पटक पटक सरकारको नेतृत्व गर्दै राज्यको बागडोर सम्हालेको नेपाली कांग्रेस अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। ठूलो दलको रूपमा सरकार चलाएको अनुभव बटुलेको कांग्रेस अहिले कमजोर प्रतिपक्षी दलको रूपमा रहेको देखिन्छ। सरकार दुई तिहाई बढीको शक्तिशाली हुँदा विपक्षी दल कांग्रेस कमजोर प्रतिपक्षी जस्तो बन्न पुगेको हो। संसद र संसद बाहिर सशक्त विपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको भनेर आफ्नै दलभित्र र बाहिरबाट तीव्र आलोचना भइरहँदा कांग्रेसले अहिले शक्तिशाली सरकार विरुद्ध छाया सरकार गठन गरेको छ। हरेक मन्त्रालयले गर्ने कामको निगरानी गर्ने गरी मन्त्रालय पछि संयोजक र संयोजक अन्तर्गत सदस्य रहने गरी 58 सदस्यीय छाया सरकार गठन गरेको छ। यो छाया सरकार केका लागि भन्ने प्रश्न अहिले चौतर्फी उठिरहेको छ।
हरेक मन्त्रालयका गतिविधिलाई उसले बनाउने नीति, उसले बनाएको चाहिँ कार्यक्रम, उसले प्रस्तुत गर्न थालेको चाहिँ विधेयकका बारेमा बडो सूक्ष्म चाहिँ अध्ययन गर्नुपर्ने र त्यसमा चाहिँ हामीले आवश्यक परेका ठाउँमा रोक्नका लागि दबाब सिर्जना गर्नुपर्ने, खबरदारी गर्नुपर्ने अवस्था भएको कारणले हामीले यो समन्वय संयन्त्रको रूपमा हामीले ल्याएका छौँ। र हाम्रो नेपाली कांग्रेस संसदीय दलको विधानमा पनि छाया सरकारको काम गर्नेछ भन्ने छ हैन, र यो हाम्रो समन्वय समितिले चाहिँ नि छाया सरकार, छाया मन्त्री, छाया मन्त्रालयकै काम गर्नुहुनेछ।
विपक्षी दल नेपाली कांग्रेस संसदीय दलको विधान अनुसार छाया सरकार गठन गरेको बताएको छ। गठनको उद्देश्य सरकारले जनहित विपरीत काम गरेमा त्यसको निगरानी गरी खबरदारी गर्ने भनेको छ। के यस्तो छाया सरकारले भ्रष्टाचारको अन्त्य गर्न सहयोग गर्ला? सर्वसाधारणले प्रश्न गरिरहेका छन्।
हुन त अब बहुमतको सरकार छ, तर तैपनि देशमा चाहिँ नि विभिन्न अशान्ति नै भइरहेको छ। त्यसको लागि चाहिँ नि नेपाली कांग्रेसले चाहिँ नि एउटा छाया सरकार गठन गरेको हुनाले अब केही देशमा केही हुन्छ कि भन्ने मलाई चाहिँ आशा पलाएको छ।
यो अहिलेको सरकारले राम्रो काम गरेको छ भने त्यसको राम्रो कामको चाहिँ प्रशंसा गर्ने, नराम्रो काम गरेको छ भनेर जनता समक्ष पुर्याउन एउटा माध्यम चाहिन्छ, एउटा निकाय चाहिन्छ। यो चाहिँ राम्रै हो जस्तो लाग्छ।
कमजोर भूमिकामा रहेको विपक्षी दल कांग्रेसले गठन गरेको छाया सरकारलाई लिएर नागरिक समाजका अगुवाले पनि अनौठो मानिरहेका छन्। सरकारले नै गर्न नसकेको अवस्थामा छाया सरकारले के गर्ला भनी प्रश्न पनि गर्छन्।
जुन चाहिँ नि सत्तामा भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी, त्यसपछि अरू मधेस दलहरू सबैलाई एउटै ढिकामा लिएर चाहिँ हिँड्न सक्यो भने सुखी नेपाली, समृद्धि नेपाली र हामी नेपाली र जनताको चाहिँ जुन कुराहरू हामीले सोचेका छ यो साकार हुन सक्छ। नत्र भने तपाईँको एउटा नारामा मात्रै सरकार गठन गरेर के गर्ने? अब तपाईँको छाया सरकार आफै सरकारमा हुँदा पनि त्यति राम्रो चाहिँ नि जनताले केही दिन र अनुभूति पाउन नसकेर आज काङ्ग्रेसको हालत यो भएको छ। जबसम्म काङ्ग्रेसको नेतृत्व चेन्ज हुँदैन तबसम्म तपाईँको चाहिँ यहाँ केही हुनेवाला छैन।
संसदीय अभ्यासमा यो पहिलो छाया सरकार भने होइन। योभन्दा पहिला 2048 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको पालामा पनि तत्कालीन नेकपा एमाले छाया सरकार गठन गरेको थियो। राम्रो प्रजातान्त्रिक अभ्यास भएको बेलायत, क्यानाडा लगायतका देशमा पनि छाया सरकारको अभ्यास रहेको पाइन्छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।